ओम आनन्दम। समस्त मानव परिवार, धरतीका समस्त मानवहरूलाई ओम आनन्दम। त हजुर हामीहरूले यो शरीरमा जो आत्मा तत्त्व छ, जो परमात्मामय तत्त्व छ, यो कुनै जात जातिमा, कुनै धर्म सम्प्रदाय, मत मतान्तरमा बेग्लो छैन। तपाईँ हामी सबैमा एउटै छ। हामी विशुद्ध मानव हौँ सर्वप्रथम। यसमा विभिन्न जात जाति उपाधिहरू जोडिन्छन्, यो हाम्रो प्राकृतिक कुरा हो। तर परमार्थ तत्त्वमा केही पनि जोडिँदैन। विशुद्ध मानव शरीरमा के के तत्त्व छन्, या यो शरीरमा मर्ने नमर्ने के तत्त्व हो, त्यो पनि हामीहरूले छुट्याएर आजै बुझ्न सकिन्छ। हामी सबैले बुझ्न सकिन्छ मानव जातिले। मर्ने तत्त्व के हो, नमर्ने तत्त्व के हो, या तपाईँ कुन तत्त्वमा पर्नुहुन्छ, मर्ने तत्त्वमा पर्नुहुन्छ कि नमर्ने तत्त्वमा पर्नुहुन्छ, त त्यो सबै तपाईँ हामीहरूले यसै शरीरमा केलाएर भेट्नुपर्छ। मानव जनसमुदाय हो, भक्तजन हो या फेरि सज्जन वृन्द हो, यो सबै हजुरहरूलाई निवेदन हो, खोजौँ, भेटौँ। हामी यति चेतनशील मानव शरीर भएर पनि हामी कहाँ अल्मलिरहेको छौँ? यो शरीर त तपाईँ हाम्रो आफ्नो शरीर भनिन्छ, यसलाई आफू भनिँदैन, मेरो भनिन्छ, म भनिँदैन। यो तपाईँ हामीहरूले सबै अङ्ग प्रत्यङ्ग बोल्दाखेरि यही बोलिन्छ कि यो मेरो। त यहाँ म भन्नेवाला, यो मेरो भन्नेवाला तत्त्व के हो, को हो, कस्तो छ त्यो, त्यसले के गर्छ, के गर्दैन, त्यो सबै तपाईँ हामीले शरीरमै केलाएर बुझ्नुपर्छ। शास्त्रमा बताइदिएको छ, शास्त्रमा शब्द मात्रै छ। तपाईँ हामीले यहीँ खोजौँ, यहीँ भेटौँ। त हाम्रो कर्तव्य हो। तपाईँ हामीले अखण्ड भक्ति, प्रेम, श्रद्धा अखण्ड बनाऊँ। अखण्ड श्रद्धा, अखण्ड प्रेम, अखण्ड भक्ति, अनन्य भक्तिताको माध्यमबाट यो प्राप्त हुन सक्दछ। यो शरीरका समस्त प्रकृति तत्त्वलाई केलाएर बुझौँ त यहाँ यसलाई केलाएर बुझ्दा मात्रै तपाईँ हामीहरूले बुझ्न सकिन्छ। तर यो सिकाइदिने मान्छे जरुरी पर्दछ। यो पदम ढकाल गुरु बन्न सक्दैन। यो सन्देश संवाहक मात्र हो। स्वबोध परमो धर्म तत्त्वको सन्देश संवाहकको काम चाहिँ यसले गर्दछ। र विश्व धर्म, विश्वका समस्त मानव जातिको धर्म अनेक छैन। अरू प्राणीमा पनि ईश्वरीय तत्त्व त्यत्तिकै छ, हामी मानवमा पनि त्यत्तिकै छ। आत्मतत्त्व सबैमा एकै प्रकारले स्थित छ। ईश्वर एउटै मात्रै हुनुहुन्छ। त त्यो तत्त्व त हामीहरूले आत्मा पनि अनेक मान्दैन शास्त्रले। हामीहरूले मान्छौँ होला, तर शास्त्रले आत्मा अनेक मान्दैन। आत्मा और परमात्मा दुईटा तत्त्व पनि होइन। यो एउटै परमात्मा नै दुई अवस्थामा, एक द्रष्टाको रूप अवस्थामा, एक सर्वद्रष्टाको अवस्थामा रहनुभएको छ। त्यसैले हामी यसलाई पहिचान गर्ने कोसिस गरौँ भन्दै आजको यो छोटो एउटा क्लिप यहाँ पूर्ण भएको अवगत गराउँछु। हरि ओम तत्सत। सबैजनालाई ओम आनन्द।